रगतमाथि राजनीति भइरहेको छ, शहीदहरूको रगतमाथि राजनीति भइरहेको छ। अहिले हाम्रो पार्टीमा हामीलाई समर्थन गरेर घाइतेको आमाहरू पनि हुनुहुन्छ। अहिले राष्ट्रिय यो हाम्रो परिवर्तन पार्टीबाट पनि उहाँ एकजना घाइते पनि हुनुहुन्छ, उहाँको खुट्टा छैन। उहाँ जस्ता व्यक्तिहरूलाई चाहिँ न्यायको लागि पहिलो कुरा। अनि अर्को कुरा, सरकारले क्षतिपूर्ति मात्रै दिएर न्याय हो त? क्षतिपूर्ति दिएर ती लाउने खाने कमाउने उमेरमा गुमाएका हात खुट्टाहरू ती फिर्ता हुन्छन्? क्षतिपूर्ति न्याय होइन। उनीहरूको लागि अन्तिम साससम्म हामी लडिरहनेछौँ। उचित शिक्षा, स्वास्थ्य र जति पनि घाइतेहरू छन् ती घाइतेहरूलाई दीर्घकालीन रूपसम्म उपचार चाहिन्छ। ती अस्पतालका बेडसम्म लडिन्जेलसम्म मात्रै उनीहरूको उपचार पाइने होइन, उनीहरूको दीर्घकालीन रूपसम्म उपचार हुनु पर्यो। र हाम्रो देशमा यी किसानहरू जति छन् कति मेहनत गरिरहेका छन्। हामी ती बाहिरको विदेशका देशका हामी खानेकुराहरू टलक्क टल्केका ती खानेकुराहरू खान्छौँ हामी, तर ती खानेकुराहरूले हाम्रो स्वास्थ्यमा कति असर परिरहेको हुन्छ। हामी नेपालकै प्रोडक्टलाई हामी नेपालको विभिन्न दुर्गम ठाउँहरूमा कति राम्रा राम्रा चिजहरू उब्जन्छन्, जस्तै स्याउहरू भयो, अनि हाम्रो विभिन्न ठाउँहरूमा सुन्तलाहरू भयो, ती जस्ता चिजहरूलाई किसानको मेहनतलाई बजारीकरण गरौँ, उचित मूल्य दिउँ। र विभिन्न सडकहरू अझै पनि ती सडकहरूमा टेन्डरहरू परिरहेको छ।
जेनजीहरूले भनिरहेछन् अब निर्वाचन हुन दिँदैन, हाम्रो माग पुरा नहुँदासम्म निर्वाचन हुँदैन भनेर मिराज ढुङ्गानाको समूह माइतीघरमा आन्दोलन गरिरहेको छ।
मिराज ढुङ्गानाको समूहले निर्वाचन हुन दिँदैनौँ भनेर उहाँहरूले आन्दोलन गर्नुभएको होइन। उहाँहरूले के भन्नुभएको भने पहिला जेनजीका मागहरू सम्बोधन होस् अनि सबै कुरा मिलिसकेपछि मात्रै निर्वाचनमा अगाडि जाउँ भन्न खोज्नु भएको, त्यो एकदमै उचित कुरा हो।
तपाईँको पनि साथ छ,
हाम्रो पनि साथ छ, जेनजीहरूको माग समर्थन होस्, पहिला सबैजना मिलौँ अनि निर्वाचनमा जाउँ।
तपाईँहरू पनि निर्वाचनमा नजाने हो?
निर्वाचनमा नजाने होइन, ती मागहरू पहिला पुरा हुनु पर्यो, त्यसको लागि उहाँहरूलाई पनि हामी सपोर्ट गर्छौँ, लड्नुहोस्, अझै ती जेनजीहरूको मागहरू उठाउनुहोस्, ती मागहरू पुरा गरेर हामी अगाडि बढौँ भन्न चाहन्छु म। हस् त।
कतिको आशा छ तपाईँको चाहिँ उज्यालो नेपाल पार्टीले चाहिँ सबैको जनताको मन जित्ने तपाईँहरूलाई आशा के छ?
मलाई चाहिँ एकदमै आशा छ हेर्नुहोस्, किनभने म आफै पनि एउटा बेपत्ता पीडितको छोरी हो। हेर्नुहोस्, द्वन्द्वकालमा बेपत्ता भएको छोरी हो म। म विभिन्न पार्टीमा गएर जोडिन सक्थेँ होला, तर म उज्यालो नेपालमै आउनुको कारण के हो भने यहाँनिर मलाई सही नेतृत्व लाग्यो, स्पष्ट व्यक्ति लाग्यो र उहाँले चाहिँ पछिका दिनमा चाहिँ जसरी अन्धकारबाट उज्यालो बनाउनु भयो ती गाउँ टोलमा, यी हामी सबै जति पनि कार्यकर्ता उहाँलाई विश्वास गरेर हिँडिरहेको छौँ, हाम्रो भविष्य र युवाहरूलाई पनि देशमै रोजगार गराउनु हुनेछ भन्ने एउटा आशले हामी अगाडि बढिरहेको छौँ।
उज्यालो नेपाल पार्टी तपाईँहरू चाहिँ अबको चुनावपछि कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
अब यसको त उत्तर हामीले दिनै पर्दैन नि, हामी सबैजनालाई सोध्नुहोस्, एउटा मात्रै विकल्प हाम्रो कुलमान घिसिङजी हो।
भनेपछि तपाईँ चुनावपछि कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ।
हजुर, एकदमै एकदमै।
Thank you.
हस्, thank you so much.
Prachanda चाहिँ तपाईँहरूलाई मिल्दिन आइदिनुहोस् भनिराख्नु भएको छ कि हाम्रो
हजुर हजुर,
धन्यवाद, धन्यवाद।
लगानी छ भन्नुहुन्छ, तपाईँहरूलाई को धारणा चाहिँ के हो?
होइन ठिक छ, मिल्न मैले अघि भर्खरै पनि भने जतिजना पार्टीहरू हामीसँग मिल्न आउनुहुन्छ हामी उहाँहरूलाई खुला हृदयको साथ welcome भन्न चाहन्छौँ। आउनुहोस्, जोडिनुहोस्, मिलेर गरौँ। हस्, धन्यवाद।
अहिलेसम्म वार्तामा बस्नु भएको छ कि छैन तपाईँहरू?
म छैन कोहीसँग पनि।